गत शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म जारी 2लाई मल्टिप्लेक्स चेन केएफएक्सले सुपरहिटको मान्यता दिएको छ। शुक्रबार दिउँसो यो चेनले आफ्नो वेबसाइट मार्फत फिल्मलाई उक्त ट्याग दिएको हो। यस वर्ष केएफएक्सबाट सुपरहिट घोषित हुने यो तेस्रो नेपाली फिल्म हो। यसअघि उनको स्वेटर र जेरी अनटपले यो ट्याग पाएका थिए। केएफएक्सले आफ्नो चेनमा भएको व्यापारको आधारमा विदेशी र स्वदेशी फिल्मलाई सुपरहिट र ब्लकबस्टरको मान्यता दिने गरेको छ। पहिलो दिन 3 दिनमा 1.5 करोड कमाउने फिल्मलाई ब्लकबस्टर र सोही बराबरको कमाई गर्ने एक सातामा गर्ने फिल्मलाई सुपरहिट घोषित गरिन्छ। यसको मतलब जारी 2ले केएफएक्स चेनमा पहिलो साता 1.5 करोड माथिको व्यापार गरेको छ। लिम्बू संस्कृति र सशस्त्र द्वन्द्वको पृष्ठभूमिमा आधारित रहेको यो फिल्मको पहिलो साताको व्यापार 6 करोड हाराहारी हुन सक्ने अनुमान गरिएको छ। तर निर्माण पक्षले फिल्मको व्यापार सार्वजनिक गरेका छैनन्। फिल्मको बारे यकिन तथ्याङ्क सोमबार चलचित्र विकास बोर्डले सार्वजनिक गर्ने बक्स अफिस रिपोर्ट पछि स्पष्ट हुनेछ। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको फिल्ममा दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा, पुष्कर गुरुङ, प्रेम सुब्बा, अनिल सुब्बा, सिर्जना नेलेङ्खु, उपेन्द्र सुब्बा लगायतको अभिनय रहेको छ। सञ्जय लामाको छायाङ्कन रहेको फिल्मका निर्माताहरू रामबाबु गुरुङ, मधु मिजार र जीवन गुरुङ रहेका छन्। आजको यो चलचित्रको केएफएक्स, खल्ती जस्ता एप्सहरूमा देखिएको अनलाइन बुकिङ, डोरसेल टिकट बिक्री र अकुपेन्सीको आधारमा हेर्दा अन्य दिनको तुलनामा राम्रो व्यापार गर्ने देखिएको छ। बिहानको सोहरूमा 30% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 60 देखि कति हलहरू हाउसफुलको बाटो देखिएको छ। त्यस्तै साँझ र रातिको सोहरूमा 90% भन्दा माथिको अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज पनि जारी 2ले 80 देखि 90 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यता परान चलचित्र भने बक्स अफिसमा ब्लकबस्टरको बाटोमा देखिएको छ। प्रदर्शनको पहिलो दिन शुक्रबार 6 लाख मात्रै कलेक्सन गरेको परानले चलचित्रको बलियो वर्डमाउथका कारण पहिलो हप्ताको शनिबार एकै दिन 1 करोड 20 लाख कलेक्सन गरेको थियो। दोस्रो सातासम्ममा 6 करोड भन्दा माथिको व्यापार गरिसकेको छ। सुरुवाती 4 दिनसम्म 64 सो मात्रै प्रदर्शन भएको चलचित्रले अहिले प्रदर्शनरत चलचित्रहरूमध्ये उच्च सो सहित प्रदर्शन भइरहेको छ। यी सोहरूमा हाउसफुलको व्यापार गरिरहेको चलचित्रले कति रेकर्डहरू भने ब्रेक गर्ने देखिएको छ। यसले हिजोसम्म आइपुग्दा झण्डै 10 करोडको आँकडा नाएको प्रक्षेपण गरिएको छ। अब सोमबार चलचित्र विकास बोर्डले कति सार्वजनिक गर्ने हो त्यो भने हेर्न बाँकी छ। आज पनि बिहानको सोहरूमा 40% देखि 100% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 80 देखि प्राय हाउसफुलको व्यापार गरिरहेको छ। त्यस्तै साँझ र रातिको सोहरूमा प्राय सबै हाउसफुलको बाटोमा देखिएको छ। यसरी आज पनि परान चलचित्रले देशभरमा 1 करोड 10 लाखदेखि 1 करोड 40 लाख भन्दा माथिको व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यता मन बिनाको धनले पनि बक्स अफिसमा राम्रो व्यापार गरेको देखिन्छ। बिहिबारसम्म यो चलचित्रको कलेक्सन 1 करोड 67 लाख 23,024 रुपियाँको रहेको निर्देशक तथा कलाकार टंक बुढाथोकीले जानकारी दिएका छन्। तर सो संख्याको हिसाबले भने सबैभन्दा न्यून सो सहित प्रदर्शन भइरहेको छ। आजको अकुपेन्सीको कुरा गर्नुपर्दा बिहानको पाएको सोहरूमा 30% भन्दा माथि देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 50 देखि 60% सम्म देखिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा 70% देखि कतिपय हलहरू हाउसफुलको बाटो देखिएको छ। त्यसैले आज पनि 60 देखि 70 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भने लागौं बिहान 7 बजे केएफएक्समा देखिएको अनलाइन टिकट बुकिङको लाइभ रेकर्डतर्फ। अब मन बिनाको धन चाहिँ कस्तो छ त काठमाडौँमा, ल हेरौँ है त। ल सोच एकदमै थोर छ तर राम्रो छ। हाउसफुल 8 बजी। आमामा लु मन बिनाको धनको नि वर्ड माउथ राम्रो छ, बिस्तारै बिस्तारै पिकअप लिइरहेको छ है। हेर्नु त लु, आमामा सुरुमा त्यति थिएन, अहिले त अहिले यतिको छ। बिहानै 8 बजी रातिको समेत टिकट बुकिङ भइसक्यो। ल छाया सेन्टरमा यति देखियो। ल सिभिल महलमा 2 बजीको यस्तो छ। ल अब यतिको देखियो। ल लभिङ महलमा ल बिहानै हाउसफुल छ। आमा लु राम्रो छ है काठमाडौँमा। लु मन बिनाको धनको पनि लु बुटवलमा मन बिनाको धन ल। तर एकदम सोमा चाहिँ एकदम कन्जुसाइ छ क्या, तर मन बिनाको धनलाई किन हो है। यतिको छ, यतिको सोमा यतिको हाउस के अरे अनलाइन टिकट बुकिङमा यतिको हुनु भनेको धेरै राम्रो कुरा हो नि। ल हेर्नु त लु 8 बजी यस्तो भइसक्यो, हाउसफुलै हो यो। ल ल अब हामीले 7 बजी रेकर्ड गरिरहेको छौँ भनेपछि अबको 1 घन्टामा नहोला त। अब नारायणघाटमा मन बिनाको धन ल 5:15मा यतिको देखियो। 11:30को ल हाउसफुल। ल यो हाउसफुल 11:30 भनेपछि दिउँसो हो। ल दिनभरिमा हुँदैन त हाउसफुल। ल त्यसमाथि अब अझै डोर सेल टिकट बिक्री, यो त अनलाइनमा थियो ल। आमामा हेर्नु त एउटा एउटा सोच सबै हाउसफुल।
सो चाहिँ किन कम दियो भन्ने लागेको क्या मलाई चाहिँ। ल 12:15 को यति देखियो। ल 3:15 को यस्तो छ, ल खाली छ 3:15 को चाहिँ। ल अब इटरीमा कस्तो छ त, एउटा मात्रै सो छ यसमा पनि, यसमा पनि लगभग लगभग 1 बजीको भनेपछि हाउसफुलै हुन्छ ल दिनभरिमा। अब मन बिनाको धन यसमा कस्तो छ, वीरगन्जमा पनि छ सो, तर खाली नै छ। अब पोखरामा मन बिनाको धन दुईटा सो छ ल, 8:30 को ल, 8 यी यतिको रातै भइसक्यो है ल, 8:30 को बिहान ल, यी 11 बजीको नि राम्रो छ है ल मन बिनाको धनको। अब फाइनली जाउँ परान चलचित्र चाहिँ कस्तो छ त आज शनिबार भन्दाखेरि हाउसफुलको छ है ल। भक्तपुरमा के हो यो बिहानै हो 7 बजी 10 बजीको ल, यी 11 बजी 2 बजी 5 बजीको नि ल यतिको भइसक्यो ल, 5:15 को नि ल हाउसफुल, 8:45 आमामामा ल खतरा छ खतरा। साइन्स सेन्टरमा ल हाउसफुल ल, टिकट नपाउने अवस्था, यति धेरै सोहरू बढाएर पनि हाउसफुल छ है ल। यो ठ्याक्कै पूर्णबहादुरको सारङ्गीको ठ्याक्कै झल्को दियो ल। यो रेकर्ड धेरै चलचित्रको रेकर्ड तोड्ने भयो क्या परान चलचित्रले। अब यो अझै गएको गएकै छ, हलहरू थपेको थपेकै रहे पनि कहिले खाली हुँदैन, बिहानदेखि हाउसफुल। ल यहाँ चाहिँ ठिक ठिकै देखियो है त ल। अब जाउँ सिभिल महलमा, यी सिभिल महल नि यत्रो ठुलो हाउसफुल भइरहेको छ ल। 11 बजीको नि यतिको देख्यो ल, 7 बजी नै हाउसफुल छ नि ऊ रातिको दिउँसोको 2:15 नि यति हाउसफुल, यी आमा 5:30 को नि यतिको छ ल। अब 9 बजीको कस्तो छ त रातिको 9 बजीको नि अलिअलि भइसक्यो ल। दरबारमा नि 4वटा सो छ ल, 5:15 को यति देखियो, 8 बजीको खाली छ। अब लभिङ महलमा यो बिहान 7 बजी हामीले रेकर्ड गरेको ल, 8 बजीको सो यस्तो छ बिहानै, 11 बजीको 2 बजीको हाउसफुल आमामामा गरे गरे ल। यस्तो चाहिँ हुनुपर्ने हो कि। अब विदेशी चलचित्रलाई कहाँ पुऱ्यायो त ल, अहिले त नेपाली फिल्मले टपिरहेको छ है नेपालमै ल। घरेलु चलचित्रले यतिको गर्नु भनेको धेरै राम्रो हो है, धेरै राम्रो हो नेपाली चलचित्रको लागि ल। नेपाली चलचित्र जगतकै राम्रो कुरा हो ल। ए यतिको देख्यो रातिसम्मको नि अलिअलि देखिरहेको छ ल। काठमाडौँमा सो थप गरेर पनि पुगेन जारी के अरे परानलाई ल। ल यतिको देख्यो 7:45 को सब ठाउँ ल। नेपाल अधिराज्यभरि बिहानै हाउसफुल छ हौ ल, प्रत्येक हलमा ल, प्रत्येक हलमा प्रत्येक सो नै, प्रत्येक नेपाल अधिराज्यभरि चाहिँ प्रत्येक हलमा प्रत्येक सो हाउसफुल ल। यहाँ नि यस्तो छ ल, आमा बवाल के भन्ने अब यो जताततै रातै ल। ए 6 बजीको चाहिँ खाली रहेछ, 9 बजीको नि खाली रहेछ रातिको ल। त्यो भरै हुने हो नि त दिउँसोसम्ममा ल। नारायणघाटमा चाहिँ सो नै कति धेर छ नारायणघाटमा, यी आमा 8:15को नि राति 8 बजी बिहान पनि ल, राति पनि त्यत्तिकै छ ल। 2 बजी दिउँसो, 5 बजी साँझमा, यी 8 बजी राति ल, यतिको देखिसक्यो ल। जालमा ल ऊ हाउसफुल बिहान 8 बजी ल, 8:45 8 बजी 8:45 आमामा सो कस्तो होला त ल। यी एउटै समयमा हाउसफुल छ ल, 8 बजी र 8:45 अनि। अब जाउँ बिर्तामोडमा ल। परानलाई कतिवटा सोधेको छ अहिले आज चाहिँ ल, 4वटा। पहिला सुरुको दिन एउटा मात्रै सोध्यो कि अहिले 4वटा भइसक्यो बिर्तामोडमा। यी ल आमामा ए हाउसफुल ल, 4 बजीको हो ल हाउसफुल ल, साँझको 4 बजी। ए राति 7 बजी पनि यो अब यसमा चाहिँ खाली छ, त्यो 10 बजीको हो, बिस्तारै टिकट काट्लान्। दमौलीमा परान ल 12 बजीको, यसमा नि भरिसक्यो। 3 बजीको खाली खाली छ ल, 6 बजीको खाली नै छ ल। अब जाउँ इटरीमा परान ल, 5वटा सो छ ल। ऊ यसमा पनि हाउसफुलकै बाटो छ है यति बिहानै ल। 4 बजीको यस्तो भनेपछि यो फिक्स हाउसफुल हो। 6 बजीको नि हाउसफुलै फिक्स। 9:45को चाहिँ खाली छ ल। अब जाउँ वीरगन्जमा त पहिला त परानलाई त एउटै सोधेको थिएन कि, तर अहिले यत्रो बढाइछ, 3वटा सोधिसक्यो ल। परानलाई सो नै थिएन पहिला ल, 6:30मा। हुनु पनि सुरुवाती दिनमा 64 सो मात्रै पाएको, हेपे खोलाले बगाएको हो नि त। ल आमामा पोखरामा हेर्नु त यत्रो पोखरामा ल 6वटा सो बिहानदेखि हाउसफुल छ हौ लु। 11 बजीको यतिको छ ल, 2:45को ल कस्तो 2:45 नि यतिको देखियो कि ल। बिहान 8 बजीको त र 11 बजी त हाउसफुल ल। 8:15को साँझको रातिको लु यति देखियो। यो त बिस्तारै हुने कुरा, यिनीहरू सबै हाउसफुल नै हो कि ल। परानले गर्यो है ल, बवाल गर्यो ल। आज जारी 2 को कस्तो छ त ल, रातमै देखियो है त ल भक्तपुरमा। आमामामा ल जारी 2ले नै अब बवाल गर्ने भयो त ल। 1:45को यस्तो देखियो, 8:15को यस्तो छ ल। बिहान 7 बजी नै हामीले रेकर्ड गरेका हौँ यो चाहिँ ल। 5:15मा ल सिटी स्क्वायर मलमा कस्तो छ त ल। यसमा पनि 70% भन्दा माथि नै छ है बिहानै ल। 12 बजीको दिउँसो यतिको छ, 4:30को साँझको यतिको देखियो, 6 बजी साँझको यतिको छ, राति 9:45को कस्तो छ त, 9:45मा चाहिँ खाली खाली रहेछ ल। सिभिल महलमा आमामा ल बिहानै 8 बजी ल बिहानै यतिको देखियो, 11 बजी ल साँझमा। अब राति राति साँझको चाहिँ अब भरे भरे दिउँसो देखाउँछन्, तर हामीले चाहिँ बिहान 7 बजी नै रेकर्ड गऱ्यौँ। लभिङ महलमा ल ल लभिङ महल हाउसफुल ल। 3 बजीको नि ल साँझको 3 बजी नि हाउसफुल ल। 8 बजी रातिको पनि यतिको देखिसक्यो है ल, रातिसम्म हाउसफुलै हो यो पनि। अब यतिको देखियो, अर्कोमा यतिको देखिएको छ ल, ठिक ठिकै मात्रै छ यसमा चाहिँ। अब जाउँ काठमाडौँभन्दा बाहिर बुटवलमा जारी 2 ल। जारी 2 को 5 बजी कस्तो धेरै स्वर चाहिँ घटिसकेको छ है ल। 8 बजीको यतिको देखियो। परानले गर्दाखेरि चाहिँ जारीको धेरै डाउनमा, जारी र मनबिनाको धनको चाहिँ धेरै पछि पऱ्यो त ल। नेपालगञ्जमा जारी 2 11:15को यतिको देखियो। अब 8:45को रातिको खाली छ ल। अब जाउँ नारायणघाटमा जारी 2 कस्तो छ त ल। 2 बजीको 2:15को दिउँसोको ल बिहान थिएन रहेछ ल। 8 बजीको यस्तो देखियो रातिको ल। यहाँ पनि 2 बजीको यस्तो छ ल, 5:15को यस्तो छ ल। बिर्तामोडमा जारी 2 ल। अब 10:15को चाहिँ प्राय प्राय हाउसफुल नै हुन्छ है ल। बिर्तामोडमा चाहिँ 10 बजीको यतिको छ, 1 बजीको यतिको भइसक्यो, हाउसफुल नै भइसकेको छ अगाडि नै। 4 बजीको नि यतिको भइसक्यो ल साँझको पनि ल। 7 बजीको नि यस्तो छ ल। 10 बजीको नि यतिको रातो देखियो ल बिहानै ल। यहाँ कस्तो जारी एउटा सो छ ल 6:15को ल, ठिक ठिकै देखिँदैछ, भर्खर भर्खर सुरु भएछ। अब जाउँ इटरीमा जारी 2। इटरीमा जारी 2 कस्तो छ 10 बजी बिहान ल, बिहान 10 बजीको यतिको छ। 3:45को ल यसमा ठिक ठिकै देखियो। 7:15को र साँझको राति 10 बजीको चाहिँ खाली छ ल। अब जाउँ वीरगन्जमा छ कि छैन त ल, छ जारी 2 एउटा सो छ 12 बजी दिउँसो ल, यतिको रह्यो यहाँ पनि। अब जाउँ लास्ट पोखरा जारी 2 कस्तो दुईवटा सो छ 2:15को ल, यतिको देखियो अहिले। 5:15मा 5:15 नि यतिको छ ल। ल यस्तै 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 छ है जारी।